मेरो पर्सनल जिन्दगी तपाईँको खोज्ने अधिकार छ। यो के हो भने मेरो खुट्टा के हो? यो मैले के अपराध गरेको थिएँ? ल ठिक छ, मैले अपराध गरेँ, मलाई यसरी कुट्न पाइन्छ?
पाइँदैन।
अनि अर्को कुरा भने यो के हो? जब मैले गैर कानुनी रूपमा थुना गरेँ भने सर्वोच्चले लेटर लेखेको छ भने मेरो मोबाइल आजसम्म तपाईँको स्क्रुटिनी गर्न पाइन्छ? अनि मैले फोन गर्दाखेरि तपाईँले यसरी फोन गर्नुभयो, यस्तो भाषा नबोलेर त्यो भाषा मैले कहाँनिर बोलेको यहाँ भिडियो ल्याएर सुनाउनुहोस् न, यसरी सबलाई भन्छु। हामी सहँदैनौँ, गोली आन यार, मलाई म तयार छु, डराएर बस्ने मान्छे होइन। म देशको नागरिक हुँ, म नागरिक भएर बस्न चाहन्छु। यो कसैका अगाडि जी हजुर गर्नु आवश्यक पनि छैन र गोली हान सक्दैनौ भने मलाई त्यो चाहिँदैन, त्यो दुनियाँको थ्रेट धम्की त्यो चाहिँदैन। तपाईँलाई अलिकति यो सम्बन्धी नलेज रहेनछ भन्छ। विधिको शासन भने के हो? विधिको शासनले कहिले पनि यहाँको एसएसपीले यदि गलत गर्नुभएको छ भने थाहा छ, उहाँले आफ्ना विरुद्धमा पनि मुद्दा लिनुहुन्छ, त्यसलाई कानुनी राज्य भन्छ के। उसले झुट बोलेका छन्, नेपाल प्रहरीले झुट बोल्दैन कहिले पनि। नेपाल प्रहरीको सङ्गठन भनेको विश्वराज पोखरेलको सङ्गठन होइन घरभित्र। यो यसको आफ्नो विधि छ, आफ्नो नियम छ। एउटा वर्दी लगाएको मान्छेले झुट बोल्न पाइन्छ भने वर्दी नलगाएको मान्छेले जति झुट बोले पनि भयो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
यतिखेर मेरो साथमा हुनुहुन्छ नेपालको लागि नेपाली ज्ञानेन्द्र शाही, उहाँलाई स्वागत गर्छु।
अब दिन आउँदैछौँ सर, हाम्रो 4 बजे टाइम, 4:30 बजे, 4 बजे 15। हजुर नमस्कार।
आज हामी यहाँ के को लागि छौँ त्यो पनि भनिदिनुहुन्छ।
यो आज के को लागि भने नेपाल प्रहरीको हिरासतभित्र जुन मानसिक तथा शारीरिक यातना दिने यातनाका विरुद्धको हामी जाहेरी दिन टेकु आउँदैछौँ। टेकुमा छौँ अहिले, काठमाडौँ महानगरीय प्रहरी परिसर टेकुमा छौँ। जो सुर्खेतमा जसले मलाई यो कुटपिट गरेर मेरो खुट्टासम्म भाँचे, जसले तपाईँको मानसिक टर्चर दिए, जसले 19-19 घन्टा मलाई हत्कडी हालेर काठमाडौँ ल्याए, जुन कानुनी अपराध गरे, संविधानभन्दा पनि माथि बसेर डनगिरी गरे, डनहरूका विरुद्ध र एक हिसाबले भन्ने भने यातना दिनेका विरुद्धमा, यातनाको विरुद्धको जाहेरी दिन हामी काठमाडौँ प्रहरी परिसरमा छौँ।
कतिजना
ज्ञानेन्द्रजी, यो जुन तपाईमाथि जुन किसिमको यो यातना भयो हिरासतमा रहँदाखेरि तपाईमाथि जुन आक्रमण भयो त्यो चाहिँ जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट बेसिकली त्यहाँको डिएसपी इन्सपेक्टर लगायत सही भन्नुभएको छ यहाँले, तर जाहेरी चाहिँ हामी यहाँ टेकुमा दिँदैछौँ, यसलाई चाहिँ कसरी रिलेट गर्दै हुनुहुन्छ त फेरि?
जाहेरी टेकुमा हामी काठमाडौँमा बसेपछि टेकुमा दिन पाइन्छ, यो कानुनी प्रावधान स्पष्ट छ।
हजुर।
र मेरो मुद्दा सुर्खेतमा पनि परे होइन नि त, साइबर क्राइमको मुद्दा काठमाडौँ परे
त्यही भएर चाहिँ काठमाडौँ
र दिन पाइन्छ, जहाँ पनि दिन पाइन्छ, त्यस्तो कुनै रोकटोक छैन। तपाईँ कुन जिल्लामा बसिराख्नु भएको छ त्यहाँबाट दिन पाइन्छ, त्यस्तो छैन।
दाइ कतिजना प्रहरी प्रति आज हामीले मुद्दा दायर तिनजना।
3जना इन्सपेक्टर निरञ्जन घिमिरे अनि नेपाल प्रहरीका डिएसपी हाम्रो प्रदीप छेत्री र सही भक्ति खनाल जो सुर्खेतका प्रहरी हुन्।
हजुर, दाइले भन्नुभएको थियो यदि उहाँहरूले सम्पूर्ण नागरिकको बिचमा आएर उहाँहरूले माफी मागेपछि म माफी दिन्छु, यो मुद्दा सम्बन्धमा जाउँला सोच्नु भएको थियो। उहाँहरूले त्यसप्रति केही सुनवाई गर्नु भएन।
नेपाली जनता 3 करोड नेपालीका अगाडि आएर प्रदीप छेत्री 3जना मात्र होइन, उहाँलाई आदेश दिने र प्रवक्ता सहित, किनभने उनले झुट बोलेका छन्। नेपाल प्रहरीले झुट बोल्दैन कहिले पनि। नेपाल प्रहरीको सङ्गठन भनेको विश्वराज पोखरेलको सङ्गठन होइन घरभित्र। यो यसको आफ्नो विधि छ, आफ्नो नियम छ। एउटा वर्दी लगाएको मान्छेले झुट बोल्न पाइन्छ भने वर्दी नलगाएको मान्छेले जति झुट बोले पनि भयो। झुट बोल्ने, त्यसलाई ढाकछेप गर्ने, त्यसलाई आदेश दिने सम्पूर्ण मान्छे माइतीघर मण्डलामा आएर 3 करोड नेपालीका अगाडि हामीले गल्ती गऱ्यौँ भनेर उठबस गरेर माफी, सार्वजनिक माफी माग्छन् भने मुद्दै हाल्दैन भनेको
त्यसपछि उहाँहरूले थाहा पाइसक्दा उहाँहरूले केही पनि सुनवाई गर्नु भएन, मतलब केही पनि बोल्नु भएन त्यसको बारेमा,
त्यो हामीले कन्ट्याक्ट पनि गरेका छैनौँ, उनीहरूले पनि कन्ट्याक्ट गरेका छैनौँ र हामी गर्नेवाला पनि छैनौँ, उनीहरूले गर्नेवाला पनि।
के गर्नु भएन।
अब हामी कानुनी बाटोमा जान्छौँ।
अनि त्यो यसमा चाहिँ के के सम्बन्धी मुद्दा आयो त आज?
आज यातनाका विरुद्धको मुद्दा हो, यातना विरुद्ध, हिरासतभित्रको यातनाका विरुद्ध।
यातना भनेपछि हिरासतभित्रमा जुन यातना हजुरलाई दियो त्यसको विरुद्ध आज मुद्दा दायर हुँदैछ।
हजुर,
विशेष गरेर तिनजना प्रहरीले, त्योभन्दा पछि अब छानबिन भइसक्यो कतिजना पर्छ
उसको आदेश दिने को कोन तिनीहरू पनि तानिन्छन्, त्यसमा दुई मत छैन।
त्यसमा दुईमा छैन। दाइ आज जे भयो भने एउटा खुसीको पल हामी सबैको नेपालीहरूको लागि, जसले चाहिँ कमेन्टहरूमा तपाईँको भिडियोको तलतिर कमेन्टहरूमा सबैले भन्नुहुन्थ्यो त्यो प्रहरीमा चाहिँ कारवाही हुनैपर्छ, कारवाही हुनैपर्छ भन्नुभएको थियो।
किन नेपाल प्रहरी कहाँको मान्छे हो? विदेशी हो। नेपालको संविधान छ, संविधानको अन्डरमा बस्ने मान्छे हो। यदि नेपालको प्रहरीले संविधान मान्दैन भने त्यो पुलिसै होइन भन्छ। संविधान मानेर पो ऊ प्रहरी। प्रदीप छेत्रीज्यूलाई भन्छु म, उहाँले नेपालको संविधानलाई माने पो उहाँ डिएसपी, उहाँले नै संविधान उल्लङ्घन नगरेपछि के को डिएसपी? ऊ त नर्मल नागरिक भयो, अपराधी भयो।
अब यहाँ दायर गइसकेपछि यहाँबाट छानबिन भइसकेपछि उहाँहरूलाई यहाँ बोलाइन्छ, अब
अब के गर्छ यो कानुनी प्रोसेसको कुरा हामीले गर्ने कुरा होइन, हामीले त जाहेरी दिने हो, अरू कानुनी प्रोसेस के छ त्यही अनुसार जाने।
त्यही अनुसार जाने।
भनेपछि अब चाहिँ यहाँ आइसक्यो हजुर ढुक्क हुनुहुन्छ, यहाँ पनि त्यस्तो भित्र त केही चलखेल त नहोला नि।
त्यो भन्न सकिँदैन के गर्छन् भन्ने कुरा त अहिले अब जाहेरी हाल्दैछौँ, जाहेरी तपाईँ यहीँ हुनुहुन्छ, तपाईँले देखिहाल्नुहुन्छ के हुन्छ भनेर।
अब यो जाहेरी गरिसकेपछि नेपालका लागि नेपाली अभियानले अब कस्तो रूप लिएर अगाडि बढ्छ त?
नेपालका लागि नेपाली ज्ञानेन्द्रको एउटा खुट्टो भाँची अभियान होइन नि त। तपाईँहरू भ्रष्टाचारका विरुद्धमा निरन्तर लड्छ, अन्याय र अत्याचार, यी प्रहरीका यी पछाडि यी टहरा छन् नि, यस्ता यी टहरामा आएका घुस खानेका विरुद्ध लड्छ, बुझ्नुभयो कि नै? आज यो आफ्नो बिल्डिङमा पनि हुनुहुन्न उहाँहरू, टेकुमा अर्काको बिल्डिङमा बस्नु परेको छ। एउटा महानगरी प्रहरी परिषदको बिल्डिङ बनाउन सकिँदैन, यत्रो पैसा अरबौँ आउँछ, ठेक्कापट्टा गरेर सुई सुई खाइदिने। जबसम्म यस्ता अन्याय र अत्याचारका विरुद्धमा देशैभरि विदेशका 80 लाख युवाले जबसम्म भोट पाउँदैनन्, पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको सम्पत्ति एकपटक पनि छानबिन गर्दैनन् र जबसम्म स्वास्थ्य र शिक्षा फ्रीमा हुँदैन, जबसम्म विधिको शासन र तपाईँको आइसके पछाडि यो कानुनी राज्यको पालना हुँदैन, तबसम्म लड्छ नेपाल। नेपालका लागि नेपाली ज्ञानेन्द्र खुट्टा मान्छेले लडाइ होइन, पक्कै होइन।
एकदम दाइ, यसमा मैले एउटा कुरो जोड्न चाहेँ, हजुर पनि एउटा भ्रष्टाचार विरुद्ध अभियान लिएर अगाडि बढ्दै हुनुहुन्छ होइन, त्यसकै बिचमा अस्तिको जुन कार्यक्रममा एकजना युवाले चाहिँ कालो बजारी विरुद्ध भ्रष्टाचारी विरुद्ध चाहिँ मेरो सुनवाई भएन, यस्तो भयो उस्तो भयो भनेर धेरै बोलिरहँदा त्यसमा पनि धेरै टिका टिप्पणीहरू पनि भयो। अहिले
त्यो टिका टिप्पणी मैले पत्रकार संघबाट जानकारी गराएको छु, उहाँको आधिकारिक धारणा हो र कुनै पनि नागरिकले लोकतन्त्रमा बोल्न पाउने अधिकार छ, उहाँले बोल्न पाउने अधिकार बोल्नुभयो र अब त्यस पछाडि के हो कसो भन्ने कुरा व्यक्तिगत रूपमा उहाँको व्यक्तिगत रूपमा र
नै मैले नै दुईटी कुरा हजुरहरूसँग एउटा रिलेटेड भएको हुनाले हजुर पनि एउटा कालो बजार भ्रष्टाचारी विरुद्ध नै अभियान लिएर अगाडि बढ्दै हुनुहुन्छ, उहाँले पनि त्यही विरुद्ध नै धेरै सबुत प्रमाणहरू मसँग छ भनिरहँदा हजुरले उहाँसँग कोअर्डिनेट गर्नुपर्ने होइन त अलिकति
उहाँले मसँग कोर्डिनेट भन्न पनि उहाँले आउनु पर्थ्यो एकछिन मसँग र मञ्चमा आएर उहाँले विरोध गर्नुभयो भने कुनै पनि मान्छेको विरोध गर्न पाउने नैसर्गिक अधिकार छ। यदि त्यही मञ्चमा बसेर कुनै पनि भोलि अर्को मान्छेले मेरो विरोध गर्छ भने मैले सहन सक्ने क्षमता राख्नुपर्छ। ज्ञानेन्द्र शाहीको विरोध ज्ञानेन्द्र शाहीका मञ्चबाट भने सुन्न सक्ने क्षमता भए पो लोकतन्त्र भयो त, तर प्रमाणसहित हुनु पर्यो।
प्रमाण चाहिँ।
यदि उहाँ प्रमाणसहित आउनुहुन्छ सबै भने चाहिँ हामी लड्न तयार छौँ, यसो दुई मात्रै छैन।
त्यसो भए ज्ञानेन्द्र शाहीजीले, ज्ञानेन्द्र शाहीको अभियानले चाहिँ उहाँलाई सपोर्ट गर्छ यदि उहाँसँग तथ्य प्रमाणहरू छ भने।
उहाँसँग मात्र होइन, नेपालको तपाईँसँग पनि तथ्य प्रमाण र यदि प्रमाण छन् भने हामी तपाईँको साथमा पनि छौँ।
भनेपछि यो पनि उहाँको लागि खुसीको समाचार। उहाँले भन्दै हुन्थ्यो अलिकति कता कता मेरो चाहिँ कुरा उहाँबाट पनि अलिअलि सुनिएन जस्तो लाग्यो मलाई, मेरो भेट पनि भएको थिएन भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, प्रमाण भयो भने पछाडि ज्ञानेन्द्र शाहीका विरुद्धमा यदि कसैले म जाहेरी ल्याएर आउँछ भने म उसैको सपोर्टमा म लड्न तयार छु, म कारवाही भोग्न तयार छु। क्या किन रेसनल पिपुल्स हुनु पऱ्यो।
एकदमै
What is rational people भनेको के हो? जिम्मेवार नागरिक भनेको के हो? जिम्मेवार नागरिक भनेको के हुनु भन्छ, आफ्नो गल्ती पनि मैले गल्ती गरेँ भनेर स्वीकार गर्न सक्नु नै जिम्मेवार नागरिकको धर्म हो। र ज्ञानेन्द्र शाहीको विरुद्धमा यदि कसैले जाहेरी ल्याएर आउँछ भने म डाक्ष गर्नेवाला छैन, म आफैले आफै कारवाहीको लागि म सरेन्डर गर्नेवाला छु।
एकदमै उहाँसँग हामीले देखे अनुसारका तथ्य र प्रमाणहरू पनि छन् दाइ होइन। अब ती प्रमाण
त्यो त अदालतमा पेस गर्नुहोस् भन्नुहोस् अथवा तपाईँको हामीले छानबिन गर्ने होइन।
एकचोटि हजुरले पनि धेरै बुझ्नु भएको छ त्यो सम्बन्धी, उहाँले अझै कतै छुट्याउनु भएको छ भने तपाईँलाई एकचोटि देखाएर तपाईँ
तर उहाँलाई एउटा कुरा मैले कुरा गरेँ, उहाँले गल्ती कसरी किन स्वीकार गर्नु? अडियो छ मसँग,
गल्ती स्वीकार गर्नु कोसँग दाइ,
अडियो छ हामीसँग, सुरेन्द्र भण्डारीसँग कुरा गर्नुभएको छ।
के कुरामा गल्ती स्वीकार गर्नुभयो?
के भन्नुभएको छ भने त्यो मञ्चमा म उक्लेर रवि दाईले मेरो कुरा सुनेन भन्नुभएको छ, मसँग अडियो छ। रवि दाईले मेरो कुरा सुन्नु भएन, अनि मेरो कुरा नसुनेको हुनाले त्यो मञ्चको प्रयोग गरेर मैले त्यतिकैमा विरोध गरे हो, मेरो अरू कुनै उद्देश्य छैन, मेरो कुरा सुन्छ कि भनेर विरोध गरे हो भन्नुको अर्थ
होइन, यस्तो पनि भयो नि त, एउटा सर्वसाधारण मान्छे पहिलेदेखि यत्रो लामो समय आइसक्दा पनि उहाँलाई कुनै पनि एउटा सुनवाई भएन, कतैबाट न्याय मिलेन, जताबाट पनि उहाँलाई हेप्ने काम घिच्ने काम गरियो, त्यो कारणले पनि उहाँ डराउनु पनि स्वाभाविक हो नि त दाइ।
त्यो त के को लागि भने छानबिनले भोलि देखाउँछ सर है। अहिले म यहाँ भने अहिले के छ भने पछाडि त्यो भाइ गलत हो पनि भन्न सक्दिनँ म, त्यो भाइ सत्य हो पनि भन्न सक्दिनँ म, किनभने यो भोलिका प्रमाणले देखाउने। र म एउटा कुरामा चाहिँ जहिले पनि कहाँनिर ढुक्क छु भने कुनै पनि नागरिकको वाक स्वतन्त्रता छ है, नेपाल बोल्न पाउँछ, बस। चाहे त्यो हाम्रो मुभमेन्टैको मुख्य उद्देश्य के हो, नागरिकले बोलुन् भन्ने हो। उहाँ पनि नेपालको नागरिक हो, उहाँले पनि बोल्नुभयो। तर किनभने उहाँले लगाएका आरोप चाहिँ नेपालका लागि नेपालीका होइनन् भने मात्रै हो, उहाँको व्यक्तिगत आरोप हो। त्यो पुष्टि गर्नुहुन्छ भने त नेपालको अदालतले कारवाही गरिहाल्छ नि, जानै पर्दैन।
एकदमै धेरै धेरै धन्यवाद। अहिले हजुरको स्वास्थ्य अवस्था कस्तो छ त्यो पनि थोरै
मैले मुखले बोलेर भनेको कि तपाईँले देख्नु भएको छैन
होइन, देखेको अनुसार र तपाईँले भन्दा पनि हामीले देखे अनुसार त अलिकति अझै कम छ, आफूलाई पनि थाहा हुन्छ नि त।
के होइन, खुट्टा भाँचिएको छ, अरू चाहिँ ठिकै छ, यो पछाडि मसल्सहरू दुख्ने खुट्टा भाँचिएको छ।
एउटा क्वेसन गरौँ है ज्ञानेन्द्र सर, हजुर यो अभियानमा, भ्रष्टाचार विरुद्धको अभियानमा, यो नेपालका लागि नेपाली अभियानमा लाग्दाखेरि यसरी साङ्घातिक हमलाको शिकार भएर आज यो खुट्टा भाँचेर यो अवस्थामा हुनुहुन्छ, कस्तो लाग्छ यो यात्रा जुन तपाईँको भ्रष्टाचार विरुद्धको यात्रा छ नि, यसले तपाईँलाई डगमगाउने अर्थात् के छ हजुरको आउने दिनमा आत्मविश्वास?
म यदि डगमगाउने भइदिए भए यहाँ किन आउँथेँ तपाईँ? चुप लागेर स्वीकार गरेर चाहिँ डिएस साहब हाकिम साहब नमस्कार भनेर त खुट्टा ढोक गरिहाल्थेँ म।
अझै पनि असुरक्षा होला नि।
मलाई मारुन् फरक पर्दैन, होइन, यो देश बनाउँछौँ सर, तपाईँले मैले हामीले सबैले बनाउने हो।
अझै असुरक्षालाई।
जबसम्म देश बनाउने तबसम्म लड्ने हो। मैले अस्ति भने त बानेश्वरबाट मलाई मारेर केही हुँदैन, म जस्ता हजारौँ मान्छे भोलि जन्मिन्छन्।
हजुर। अनि अर्को कुरा चाहिँ सर, जुन तपाईँले यहाँ जाहेरी गर्दै हुनुहुन्छ प्रहरीहरूकै विरुद्धमा, सत्तापक्षकै विरुद्धमा भनौँ न, सत्तापक्षले कारबाही गर्ने मान्छेलाई नै तपाईँ चाहिँ कारबाही गर्नु पर्यो भनेर मुद्दा हाल्दै हुनुहुन्छ, के यो कारबाही होला त जस्तो लाग्छ यहाँलाई, कस्तो लाग्छ?
तपाईँलाई अलिकति यो सम्बन्धी नलेज रहेनछ भन्छ। विधिको शासन भनेको के हो? विधिको शासनले कहिले पनि यहाँको एसएसपीले यदि गलत गर्नुभएको छ भने थाहा छ, उहाँले आफ्ना विरुद्धमा पनि मुद्दा लिनुहुन्छ, त्यसलाई कानुनी राज्य भन्छ क्या।
हजुर।
कानुनी राज्य भनेको के हो? विधिको शासन भनेको के हो? यो प्रहरीले गल्ती गर्दैमा प्रहरीले कारवाही नगर्ने भन्ने छ दुनियाँमा इतिहास छ यहाँभन्दा अगाडि पनि। खै हाम्रो निर्मला हत्याकाण्डको एसपी साहब प्रहरी होइन, खै कारवाही भयो त? ती पूर्व आइजिपीहरू प्रहरी होइनन्, हुन् त, अहिले पनि जेलबाट भर्खर निक्लेकै हो। त्यो त्यस्तो आशंका भनेको नेपाली समाजमा नछिराउन। तपाईँहरूलाई एउटा कुरा म आग्रह गर्छु कि नेपाल प्रहरी गलत हुँदै होइन, तपाईँहरू बुझ्नुहुन्न किन? नेपाल प्रहरीभन्दा बेस्ट सङ्गठन वर्ल्डमा कहीँ पनि छैन, तर नेपाल प्रहरीभित्रका केही व्यक्ति गलत छन् जो प्रहरीको रुल्स एन्ड रेगुलेसनमा बस्दैनन् भन्ने कुरा हो। स्पष्ट हुन जरुरी छ यहाँनिर। धेरै मान्छेको बुझाइ के छ भने नेपाल प्रहरी गलत हो, नेपाल प्रहरी कहिले पनि गलत हुन सक्दैन। यदि गलत भइदिए भए म कसरी भरोसा गर्न सक्छु, तपाईँ कसरी भरोसा गर्न सक्नुहुन्छ? भरोसाको मन्द हो। नेपाल प्रहरी त्यो हो जसले 18-18 घन्टा ड्युटी गर्ने यहीँ प्रहरी साथीहरू हुनुहुन्छ। 16 घन्टासम्म ड्युटी गर्दा मैले देखाएको छु मेरो आँखाले। एकजना देशको नागरिकलाई 16 घन्टा ड्युटी गराउन पाइन्छ? तिहार चाड पर्व आउँदाखेरि देख्नु भएको छ नि, घर तपाईँ मस्ती गर्नुहुन्छ, तास खेल्नुहुन्छ, रमाउनुहुन्छ, तर त्यही नेपाल प्रहरीको जवान तपाईँको सुरक्षाका लागि बसेका हुन्छ। र त्यही नेपाल प्रहरीको जवानले तपाईँलाई रात दिन गस्ती गरेर सुरक्षा गर्छ भने नेपाल प्रहरी खराब कसरी हुन्छ? नेपाल प्रहरी धेरै राम्रो सङ्गठन हो, तर त्यसभित्रका केही व्यक्तिहरू नेपाल प्रहरीको रुल एन्ड रेगुलेसनमा छैनन्, त्यही भएर उनीहरूका विरुद्धमा कारवाही हुन जरुरी छ। यति हो मेरो जवाब।
एकदमै धेरै धेरै धन्यवाद।
हस्, thank you. Durga Thapa एमालेको जिल्ला कमिटी सदस्य, दिपेन्द्र शर्मा जाजरकोटको कुसे गाउँपालिकाको वडा नम्बर 3 को वडा अध्यक्ष लडेका मान्छे, सरकारी सम्पत्ति सरकारी क्वार्टरमा बस्ने मान्छे, अनि सरकारी सुविधा लिने मान्छे, ती पत्रकार हुन्। पत्रकार त हुन्, कार्ड बोकेका छन्, तर पत्रकारको नाममा खोल ओढेका मान्छे, तिनीहरूले केही फरक पर्नेवाला छैन।
Thank you.
एउटा आकाशे पुल आउँछ, बागडुल भन्छ त्यसलाई, होइन हजुर? अनि त्यो बागडुलको आकाशे पुलबाट हजुर अलिकति अगाडि गएर फेरि फर्किनु पर्यो, त्यही आकाशे पुलमै आउनु पर्यो ब्याक भएर। हजुर चाबेल हुँदै होइन हजुर, यताबाट आइरहेको छ न कलङ्की हुँदै हजुर।
यहीँ बसेर गरौँ, अगाडि नजाउँ न। के
ज्ञान सर, स्वागत छ। अहिले विशेष त यहाँ टेकुमा महानगरीय प्रहरी परिसर काठमाडौँमा आउनु भएको छ मुद्दा हाल्न भनेर, प्रक्रिया के भएछ?
अब प्रक्रिया उनीहरू कानुनी रूपमा पनि उनीहरू स्पष्ट छैनन्। अब 146 र 145ले भनेको छ कि जनक्षेत्रमा हाम्रो यो हुन्छ, यो जुन प्रदर्शन हुन्छ अर्थात् तपाईँको जहाँ तपाईँको घटना ओपन हुन्छ त्यहाँ कानुन अनुसार लाग्छ मुद्दा, उनले लिनुपर्ने हुन्छ। तर उहाँहरू आफैमा कानुनी रूपमा स्पष्ट नभएको हुनाले सरकारी वकिललाई सोधेर भोलि म यसको निर्णय गर्छु भन्नुभएको छ। अब भोलि यहाँ लिने या नलिने भन्ने निर्णय गर्नुभएको छ। तर म पनि त्यहाँभित्र गएको हुनाले प्रहरीका विरुद्ध प्रहरीले मुद्दा लिँदाखेरि कानुनी आधार बल्झिने हो कि भन्ने डर चाहिँ त्यो छ ज्यादा। जनताभन्दा पनि प्रहरी अफिसरको डर ज्यादा देखेँ मैले त्यहाँ। मेरो मोबाइल पनि दिएको छैन अहिले।
विशेष त के कारणले चाहिँ आज यहाँ मुद्दा दर्ता लिन नमानेको जस्तो लाग्यो?
अब उहाँ कानुनी रूपमा स्पष्ट हुनुहुन्न, कता लिने, के गर्ने, कसो गर्ने, उहाँ सायद सबैलाई सोध्नुपर्ने होला नि, त्यसपछि लिनुपर्ने होला नि, त्यही देखिएको छ मलाई।
कसरी अगाडि बढ्नु?
होइन, यहाँ मुद्दा अब हामी उहाँ भोलिको समय दिनुभएको छ। भोलिको समयमा कानुनी रूपमा त मजाले छ, 145 र 146मा स्पष्ट के लेखाएको छ भने जहाँ तपाईँको प्रदर्शन हुन्छ त्यहीँ मुद्दा लाग्छ भने मेरो वीर हस्पिटलमा तपाईँको मलाई यस्तो भयो भन्ने छ। अर्को कन्टिन्युटी भन्ने कुरा हुन्छ, किनभने कानुन हामीलाई पनि अलिअलि थाहा छ है। कन्टिन्युटी भनेको मलाई उल्टो हतकडी लगाएर काठमाडौँसम्म पुर्याइएको छ। काठमाडौँ भनेको यहीँको जिल्ला क्षेत्र तारिकाभित्र आउँछ। भने पछाडि अब त्यसले कानुनी स्पष्ट नभएको हुनाले मैले सरकारी वकिललाई सोधेर भोलि त्यसको म निर्णय गर्छु भन्नुभएको छ। अब यसको लागि हामीले भोलि कुर्नुपर्छ, यो छ। र अर्को चाहिँ गैर कानुनी रूपमा मलाई थुना गरियो भनेर गैर कानुनी भनेर स्पष्ट लेखिँदाखेरि पनि मेरो मोबाइल अहिलेसम्म छानबिन नपठाएको छ। लाग्छ मैले देशको सबभन्दा ठुलो अपराध गरेँ, जस दिनेवाला छैनन् यिनीहरू, किनभने त्यो मोबाइलमा स्क्रुटनी हान्नेवाला छ।
त्यो मोबाइल अहिलेसम्म फिर्ता पाउनु भएको छैन।
किन यो देशमा अब बस्न गाह्रो भएको छ। यति सम्झिनुहोस् कि यो देशमा सही काम गर्नुभयो भने देश छोड्नुहोस्, यहाँभन्दा अरू अप्सन छैन।
अरू प्रश्न साथीहरू?
त्यसैले त भनिन्छ त।
किन त्यो मैले फिल गरेको छु। जब मैले चलाइरहेको मोबाइल गैर कानुनी रूपमा तपाईँको थुनामुक्त गरियो भनेर अदालतले दिँदाखेरि पनि जसले तपाईँको मेरो प्रष्टै रूपमा छ गैर कानुनी रूपमा थुना गरिएको थुनामुक्त गर भनेको छ, गैर कानुनी रूपमा मलाई थुन्यो भनेको छ सर्वोच्चले। हुँदा हुँदै पनि त्यो अदालतको भाषा पनि अब राम्रोसँग नबुझेर त्यो राखिन्छ भने पछाडि त एकजना देशको लागि सोच्ने र राष्ट्रको लागि साँच्चै काम गर्ने नागरिक यो देशमा सुरक्षित छैनन् भन्ने स्पष्ट हुन्छ। यसमा
एउटा कुरा ज्ञानेन्द्र सर, हजुरकै मुखबाट सुन्न चाहेँ मैले यो चाहिँ यसरी तपाईँ हिरासतमा लिया हुनुभयो, लगत्तै यहाँ मुद्दा हाल्छु भन्नुभएको छ, किन यति समय चाहिँ किन ढिला?
फ्रस्ट्रेसन नै, यो त प्रोसेस हुन्छ, हामीले प्रोसेस मिलाउने हो, अब लेख्न पर्यो, सबै गर्न पर्यो, अब त्यसको आधारहरू सबै गर्न पर्यो, त्यही अनुसार यो ढिला भएको। तर एउटा फिलिङ चाहिँ के हुन्छ भने मलाई पनि अब अस्ति मैले एसपी साहबलाई फोन गरेको थिएँ, रेकर्ड सुनाउँदा हुन्छ प्रष्टै रूपमा, मलाई भित्र भन्नुभयो, उहाँ आएर यहाँनिर अहिले बोल्न सक्नुहुन्छ, अधिकार छ उहाँलाई। तपाईँलाई फोन गरेर यसरी बोल्न हुन्थेन भनेर, नेपालको म नागरिक हो, मैले क्वेसन सोध्न पाउने अधिकार छ, उहाँको आइजिपीलाई पनि म सोध्छु।
उसलाई त्यो केसको बारेमा थाहा नभएको होला, उसको चाहिँ अरे।
I am the public, म नेपालको नागरिक हो, मसँग नेपालको नागरिकता छ। किनभने त्यो एउटा डर जस्तो हो क्या, त्यसलाई भन्छ, हामीले पढाएको छौँ नि त, हामीले के भन्छ त्यसलाई भन्छ इन्फ्लुएन्स भन्छ, एक किसिमको धम्की नै हो त्यो, केही पनि होइन, बुझ्नुभयो? त्यस्तो गर्न मिल्दैन थियो। मेरो पछाडि उभिनु भएको छ यहाँ जेरी ताम्राकर, उहाँले पनि देख्नु भएको छ, यसरी फोन गर्न हुँदैन थियो, बोल्ने भएन के what is this? नेपालको नागरिक अब यस्तो किसिमले मैले यदि त्यो गैर कानुनी कुनै ओट बोलेको छ भने ल्याएर मलाई कारवाही गर्नुहोस् न, हामीले सोध्न नपाउने मेरो मोबाइल कहाँ छ भनेर
मोबाइल त दिने भन्नुभएको थियो, किन नदिएको
दिनेवाला छैनन्। तपाईँ यति ढुक्क हुनुहोस् कि राष्ट्र र देशको बारेमा कुनै नागरिकले यदि सोध्छ भने त्यसलाई हरेक लान्छना लगाइन्छ, मोबाइल राख्ने, ल्यापटप राख्ने, जुन गैर कानुनी थुनामुक्त भनेर सर्वोच्चले भनिसके पनि अहिलेसम्म मेरो मोबाइल दिएको छैन। यसको मतलब भनेको के हो भने तपाईँ राष्ट्रको लागि या देशको लागि सत्य काम गर्नुहुन्छ भने तपाईँ ट्र्यापमा पर्नुहुन्छ भन्ने देखिया। नेपालको प्रहरी संरचना नै देश र जनताका भन्दा पनि नेताको भयो भन्ने स्पष्ट छ। हस्, धन्यवाद।
त्यसैले त दाइ जुन व्यक्तिले चाहिँ नेपालको हितको लागि, नेपालको जनताको हितको लागि काम गर्छ नि
मेरो मोबाइल किन नदिएको भने यदि कानुन जान्दैनन् भने रेजिग्नेसन दिने, घर घर बस्ने, घाँस चराएर हिँड्ने, किन सरकारी वकिल भएर हिँड्ने? स्पष्ट भन्नुहोस् न, यो कारणले गर्दाखेरि तेरो मोबाइल मैले दिइनँ, त्यो भएर भन्नुहोस् न। अब उसलाई पनि थाहा छैन, उसलाई पनि थाहा, त्यसरी राख्न पाइन्छ अर्काको मोबाइल? मेरो पर्सनल जिन्दगी तपाईँको खोज्ने अधिकार छ होइन भने कि त संविधानमा लेख कि प्रत्येक नागरिकको हामी डाटा लगेर घरमा राख्छौँ भनेर हामी केही पनि भन्दैनौँ। तर एक हिसाबले देश र राष्ट्रको बारेमा भ्रष्टाचारको विरोध गर्दा यति तपाईँको मुद्दामाथि मुद्दा, अनि मोबाइल थुत्ने, अनि एउटा एसएसपी जस्तो मान्छेले आएर अस्ति किन फोन गरिस् भनेर इन्डाइरेक्टली इन्फ्लुएन्स गर्ने, यो के हो? What is this? यो हामीबाट हुँदैन र हामीका अब पुस्ताले यो स्वीकार गर्दैन।
भनेपछि दाइ त्यही एउटा अन्तिममा जसले नेपालको हितको लागि काम गर्छ, जसले नेपाली जनताको हितको लागि काम गर्छ, त्यो मान्छेलाई यहाँ टिक्न दिन्न।
हस्, धन्यवाद। यो देखियो त, यो के हो?
त्यसैले नै हो सतीले सरापेको देश भन्नुको कारण यही नै हो।
यो के हो? यो के हो भने मेरो खुट्टा के हो?
हो हो त्यही हो।
यो मैले के अपराध गरेको थिएँ?
अब
ल ठिक छ, मैले अपराध गरेँ, मलाई यसरी कुट्न पाइन्छ?
पाइँदैन।
अनि अर्को कुरा भने यो के हो? जब मैले गैर कानुनी रूपमा थुना गरेँ भने सर्वोच्चले लेटर लेखेको छ भने मेरो मोबाइल आजसम्म तपाईँको स्क्रुटिनी गर्न पाइन्छ? अनि मैले फोन गर्दाखेरि तपाईँले यसरी फोन गर्नुभयो, यस्तो भाषा नबोलेर, त्यो भाषा मैले कहाँनिर बोलेको यहाँ भिडियो ल्याएर सुनाउनुहोस् न, यसरी हिसाबलाई भन्छु,
त्यसो भए त त्यो भाषाको रेकर्ड पनि त चाहियो नि।
चाहियो देखाउनुहोस् भने मैले गैर कानुनी बोलेको छु भने
कहाँ के अरे अदालतले फैसला गरिसकेपछि उनीहरूले मोबाइल त राख्नुपर्ने
फर्काउने हेर,
उहाँहरूलाई पनि डर होला नि त दाइ, त्यो मोबाइलभित्र केही छ कि अथवा हामीलाई
आवश्यकता थिएन नि त।
त्यो पाइँदैन, नियम अनुसार पाइँदैन, कानुन अनुसार पाइँदैन, त्यो अधिकार छैन,
पाइँदैन।
त्यो नियम चाहिँ किन मिलेको?
आइजिपीको पनि अधिकार छैन।
सोध्नु
एक कुरा यति सोच्नुहोस् कि राष्ट्र र देशको लागि गर्ने नागरिकले, साँच्चै गर्ने नागरिकलाई कहीँ न कहीँबाट जताबाट यो सिस्टम बनाएर इन्फ्लुएन्स गरिन्छ। बरु पार्टीको कार्यकर्ता बन्नुहोस्, जे जे हजुर गर्ने मान्छेलाई सम्मान गरिन्छ, यही हो, यसको अर्थ यही बुझिहाल्छ।
प्रहरीले चाहिँ तपाईँलाई अहिले दबाब दिइरहेको हो कि सरकारले चाहिँ प्रहरीलाई दबाब दिइरहेको
अब मलाई त्यो दबाब थाहा छैन, अहिले यसो हिसाबको मैले शब्द बोले हो, मलाई त्यो इन्डाइरेक्ट इन्फ्लुएन्स भन्छ त्यसलाई। हामी सहँदैनौँ, गोली आन यार, मलाई म तयार छु, डराएर बस्ने मान्छे होइन, म देशको नागरिक हुँ, म नागरिक भएर बस्न चाहन्छु। यो कसैका अरू जी हजुर गर्नु आवश्यक पनि छैन र गोली हान सक्दैनौ भने मलाई त्यो चाहिँदैन, त्यो दुनियाँको थ्रेट धम्की त्यो चाहिँदैन।
यदि दाइ भोलि पनि तपाईँको यो उजुरी दर्ता भएन भने कहाँ कहाँ कुन कुन निकाय?
अदालत जान्छौँ, अदालत जान्छौँ, अदालत जान्छौँ, अदालत जान्छौँ, अदालतबाट भएन भने अब के गर्नु भने अब हारे भनेर छोड्नुपर्ने अवस्था चाहिँ हुँदैन कि त।
हो? फेरि पनि अदालत जान्छ। मोबाइल त चाहियो नि, अर्काको पर्सनली मोबाइल त चाहियो नि।
त्यो त उनीहरूले कानुनै बुझाएको छैन, के के भन्छन् के के भन्छन्, कि त स्पष्टै छैन। उनीहरू गैर कानुनी थुनामुक्त गरेको हुनाले भनेर भनिसक्दाखेरि मोबाइल लगाएर आएको।
तपाईँ चाहिँ किन हाँसेको? किन हाँस्नुभयो?
ल भयो, बस
जोक्स भइरहेछ यहाँ, किन हाँसेको?
ज्ञानेन्द्र सर, म एउटा कुरा भन्न चाहन्छु। म हिजो मात्रै तपाईँको हाम्रै
भयो।
यहाँ हेर्दै किन हाँसेको?
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सरसित कुरा गर्दै थिएँ।
जोक्स भइरहेछ
उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँको यो जुन तपाईँलाई जुन अभियुक्त जुन किसिमको यो हिंसा भयो, यसको कारवाही यहाँ नेपाल सरकार नेपाल प्रहरीले भएन भने चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारसम्म हामी
अनि हामीलाई हेरेर हामी यहाँ जोक भनिरह।
जान्छौँ, त्यसमा दुई मात्रै छैन।
जान्छौँ भनेर के छ हजुरको?
हामी जान्छौँ, इन्टरनेसनल क्रिमिनल कोर्ट छ, इन्टरनेसनल क्रिमिनल कोर्ट जान्छौँ। नेपालको कानुन छ, कानुनप्रति हाम्रो भरोसा छ, त्यसमा दुई मत छैन। हस्, धन्यवाद।
अब तपाईँ अन्तर्राष्ट्रिय स्तरमा नै जानुहुन्छ? अन्तर्राष्ट्रिय
होइन, नेपालमा पहिला त गरौँ न, नेपालमा भएन पछाडिको कुरा हो।
त्यो त नभएको भनियो त, अदालतले नै फैसला गरिसकेपछि त।
हामीलाई अदालतप्रति विश्वास छ अहिले पनि। अब गर्ने के, भोलि कानुनी स्पष्टता नभएको हुनाले भोलि उहाँले भन्नुभएको छ, कानुनी स्पष्टता नभएको हुनाले भोलि उहाँले भन्नुभएको छ कि भोलि यसको लागि म छानबिन गर्छु, यसको सल्लाह गर्छु भन्नुभएको छ। अब भोलि भयो भने भइहाल्यो, नत्र अदालत रहेको छ। यदि अदालतले पनि गरेन, सबै ठाउँबाट भएन भने इन्टरनेसनल कोर्ट छ, इन्टरनेसनल कोर्टमा गइन्छ, यसमा दुई मत छैन। हस्, धन्यवाद।